यो चाहिँ हाम्रो पूजन दाईको नयाँ बस गाइज, अनि बन्दैछ।
बस बन्दैछ।
अनि अब हामीले त अब जहिले पनि अब बसहरू चाहिँ देखिरहेको हुन्छौँ नि त, बाटोमा हिँड्दाखेरि अब कति चढेर कति यात्राहरू गरिरहेको हुन्छौँ, तर बसहरू चढिन्छ हामी, तर हामीलाई यति पनि थाहा छैन कि अब कसरी बन्छ, कहाँबाट आउँछ बस, अब कुन तरिकाले बन्छ, यहाँ आएर कसरी सबै कुराहरू मेन्टेन हुन्छ भन्ने कुराहरू चाहिँ इभन मलाई पनि थाहा थिएन गाइज। त्यो चाहिँ आज मैले प्रत्यक्ष।
कस्तो लाग्यो त दाइ भाइ?
Good morning guys, good morning. अहिले चाहिँ टाइम भएको छ हाम्रो घडीमा बिहानको 7:49। सुत्दै हुनुहुन्छ होला, सुत्नु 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 गाइज, सुत्नु सुत्दै नै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानमा धेरै भयो नि त, बिहानमा म पनि नउठेको, आज उठेको। मौसम देख्न सक्नुहुन्छ गाइज, सबै कुहिरै कुहिरो कुहिरै कुहिरो लागेको छ र मलाई लिन भनेर आउनुभएको छ
चाँडो छ, चाँडो छ, हामी पोखरा जाँदैछ।
पूजन दाई। कहाँ जाँदैछौँ आज हामी? हामी चाहिँ आज पोखरा जाँदैछौँ। अनि तपाईँहरूले थाहा नै पाइसक्नुभयो होला, धेरै कुराहरू हुनेवाला छ गाइज। अनि यो चाहिँ हाम्रो दादाको नयाँ गाडी पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। दाइ मलाई लिन भनेर आउनुभएको थियो आज। ल फेरि फेरि आज दाजुभाइ अनि बाबा बाबा
बाबा अनि हुन्छ, अरू पनि हुनुहुन्छ। आज तिमीले भ्लगमा के देखाउँछौ थाहा?
भन्नु न।
के अरे कतिको गाह्रो हुँदो रहेछ यो बसको लाइनहरू, बसको
हजुर हुन्छ, हस्।
कतिको गाह्रो हुन्छ बसको यात्रा भन्नाले यात्रा गराइदिने अब साहुहरूलाई कति गाह्रो हुन्छ समितिबाट। अब आज देखिन्छ।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइस। पूजन दाइ
म नि चक्कर छु।
र बिहानको माहौल फेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। आज चाहिँ हामी जाँदैछौँ पोखरा। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। हामी चाहिँ आइसकेको छौँ पूजन दाईको घरमा। अनि जाँदाखेरि चाहिँ म पूजन दाई अनि पूजन दाईको ड्याडी पनि जाने वाला हुनुहुन्छ गाइज आज हामीसँग जाँदाखेरि चाहिँ। अनि म तपाईँहरूलाई हाम्रो पूजन दाईको ड्याडी अनि मम्मी पनि देखाउँछु। तपाईँहरूले धेरैजनाले ख्याल गरिस् नै। के छ भाइ, सन्चै छ? कता हो त नि? पूजापाठ त होइन?
दिदीको बर्थडे थियो, त्यो भएर
ए अनि खै त दिदी?
माथिल्लो गइसक्यो मङ्सिर।
ए बिहानै आएको थियो? ए ल है त, पोखरा हजुर। ल हुन्छ, हस्, धन्यवाद भाइ। र हाम्रो पूजन दाईको ड्याडी मम्मीलाई पनि देख्न सक्नुहुन्छ गाइस। अङ्कल नमस्ते। नमस्ते अङ्कल।
नमस्ते।
नमस्ते आन्टी, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै। आज खाँदैछु मकै चिया।
हामी चाहिँ अब जानेवाला छौँ। अनि धेरैजनाले ख्याल पनि गर्नुभएको छ होला, छ्याङछ्याङदी मन्दिर आउँदाखेरि ठ्याक्क छ्याङछ्याङदी मन्दिर भयो भने पारी चाहिँ हाम्रो पूजन दाईको घर। अब ड्याड ममसँग बोल्दाखेरि चाहिँ अलि नर्भस भयो कि अलि मन आत्तिने। अङ्कल अगाडि बस्नु कि हजुर अगाडि बस्नु?
बाबु बस।
होइन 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 के हजुर अगाडि बस्नु, पछाडि बस्छु कि म?
होइन, अगाडि बसेर भिडियो बनाऊ न।
होइन होइन बस्नु कि अङ्कल। अङ्कल
हामी यहाँ बुढा बुढा पार्टी छौँ क्या पछाडि। ल बस।
हो र।
अहिले यस्ताहरू भन्दै कति कति कुरा गर्नु
ए हिँड्यो अब।
यहाँनिर यस्तो छ गाइज, कस्तो छ भन्दा
होइन, ऊ गइसक्यो, उसले भगदा लिएर जान्छ, भगदा र अनि के अरे गेन्दा लिएर जान्छ, हामी आउँदैछ, आयौँ हामी हिँड्ने।
फोनमा हुनुहुन्छ अङ्कल। यहाँनिर कस्तो छ भन्दा अब हामी त अब छोराछोरी हो नि त गाइज। अनि म चाहिँ बाबासँग लास्टै डराउँछु के अरे, म बोल्नै सक्दिनँ, तपाईँहरूलाई थाहा पनि छ।
त्यही ढाडाइ छु। छेर्रा
र हाम्रो पूजन दाई चाहिँ एकदम एकदम हजुरहरू कस्तो यस्तो भनिदिनु न ड्याड र हजुर
कस्तो म हामी त एकदम ड्याडी एकदम राम्रो होइन, एकदम चिल, हामी चिल चिल
चिलो अङ्कल चिलो।
चिल
ड्याडीलाई बोल्न पठाउनु न।
बोल्नुहुन्न क्यामेरा देखेपछि यस्तै।
हाम्रो पूजन दाई कतिसम्म घुलमिल हुनुहुन्छ ड्याडीसँग भन्ने तपाईँहरूले थाहा पाइ नै सक्नुभयो गाइज।
हनुमानको पुच्छर। ल जाऊ त, हिँड त स्वर्ग जाने बाटो। के छ त?
के छ यो भनेको? ए
घामको त्यो किरण जस्तो उज्यालो हेराई।
एकछिन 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 है, एकछिन है।
भयो गइभ्या त्यो, गइभ्या गइभ्या।
ल ल ल ल गइदियो गइदियो गइगयो ल।
आउँछ आउँछ, कतिखेर आउँछ कतिखेर जान्छ।
ठ्याक्क हानिहाल्नु पऱ्यो कि त्यतिखेर होइन, खिचिहाल्नु पऱ्यो कि।
खिचिहाल्नु त्यो दोबारा आउँदैन।
सबभन्दा पहिला चाहिँ कारखाना जाने के होइन, सरासर एउटा चाहिँ कहीँ नजाने, नभुलिकन कसैको नबस्ने, सरासर गएर गाडीमा जाने, गाडी अनि त्यहाँबाट बाँडी।
पैसा नदिएर मिस्त्रीले काम गरेको छैन, पैसा नहालिदिएर सिसा आएको छैन, ठुलो अगाडिको ठुलो सिसा।
यहाँ आएपछि त पोखरा किन बोल्नु पऱ्यो, सिधै जाउँ न कारखानामा गएर
त्यही भएर हुँ हेर्नु त।
कारखाना गएर बाँडी पऱ्यो त्यहाँबाट।
हामी आइसकेको छौँ पोखरा। अनि अहिलेको पालि चाहिँ अरू बेला डेन्जर बोल्दै आइन्थ्यो, अहिलेको पालि चाहिँ अङ्कलहरूको गफ सुन्दै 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 पूजन दाई र म नबोलिकन आनन्द। हामी चाहिँ आइसकेको छौँ guys Pokhara.
Do you have cash? Do you have cash?
No दाई, online only.
Online only. Okay, let's go.
किन दाई, के को लागि हो त्यही?
Yeah.
र हाम्रो पूजन दाईको आउटफिट पनि देख्न सक्नुहुन्छ गाइज। बिहा गरिसकेपछि हाम्रो पूजन दाई ल यसलाई कट।
ए यसलाई त मैले कुन दिन पिट्छु के, जतिखेर पनि के बिहे नभन न भाइ यार, स्टिल यङ के।
गाइज हाम्रो पूजन दाईको यङ त यङै हो नि दाई, आउटफिट पनि देख्न सक्नुहुन्छ। कुन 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 केबाट इन्सपायर भएको दाई हजुर यो आउटफिटमा भन्नु त?
म यसमा म इन्सपायर भयो भन्दा नि मलाई लाउन मन लागेर
पहिला एकदम टाइट टाइट लगाउनुहुन्थ्यो पूजन दाईले, अहिले एकदम
बिहे गरेपछि सबै कुरा झल्लिँदो रहेछ कि।
सुन्नुभएको छ नि के भन्दै हुनुहुन्छ पूजन दाईले?
ल ल ल, हामी अलि धेरै अलिक छिटो गरौँ, बुढा अलिक झ्याउ मान्छन् फेरि।
ल ल, म त सिनेमाको मोडल।
ल फिल्म खेल्न आएको।
हामी चाहिँ गाइज अहिले आइसकेको छौँ। यो चाहिँ हाम्रो पूजन दाईको नयाँ नयाँ बस गाइज, अनि बन्दैछ।
बस बन्दैछ।
अनि अब हामीले त अब जहिले पनि अब बसहरू चाहिँ देखिरहेको हुन्छौँ नि त बाटोमा हिँड्दाखेरि, अब कति चढेर कति यात्राहरू गरिरहेको हुन्छौँ, तर बसहरू चढिन्छ हामी, तर हामीलाई यति पनि थाहा छैन कि अब कसरी बन्छ होइन, कहाँबाट आउँछ बस, अब कुन तरिकाले बन्छ, यहाँ आएर कसरी सबै कुराहरू मेन्टेन हुन्छ भन्ने कुराहरू चाहिँ इभन मलाई पनि थाहा थिएन गाइज। त्यो चाहिँ आज मैले प्रत्यक्ष यहाँ पूजन दाईसँग आएर पूजन दाईको गाडी देख्न पाएँ। अनि कस्तो हुँदो रहेछ भन्दा गाइज, अब हामीले त अब बाइकहरू किन्दाखेरि त अब रेडिमेड नै आउँछ नि त, तर गाडी चाहिँ त्यसरी नआउँदो रहेछ गाइज। ल भन्नु हजुरले कसरी आउँछ?
गाडी चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो केही हुन्न, च्याचिस हुन्छ अनि इन्जिन हुन्छ अनि यो स्टेरिङहरू हुन्छ, टायरहरू हुन्छ, अनि सोरुमबाट चाहिँ लिएर आउने हो त्यो नाङ्गो बडी चाहिँ। अनि कारखाना लिएर आएर चाहिँ यहाँ यसरी बनाइन्छ।
अनि यो ढाँचाहरू सबै यहाँहरूले नै बनाउने हो, पुटिङ सुटिङदेखि लिएर कलरहरू यहाँबाट चाहिँ फिनिसिङ भएर गाडी गाडी भएर निस्किने हो क्या।
अनि इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दा गाइज, डिजाइनिङ पनि आफैले नै दिने रहेछ के।
आफैले जे गर्न पनि पाइयो, आफैले डिजाइन दिएर मलाई यस्तो चाहियो भन्यो भने पनि निकालिदिने हो उनीहरूले।
हजुर, यो एकदम मजाको कुरा गाइज। अब हामीले अब चेसिस मात्रै किनेर यो भित्रको मात्रै आउँदो रहेछ। आउँदा अहिले म तपाईँहरूलाई भित्र गएर पनि हामी देखाउनेवाला छौँ। आउँदाखेरि चाहिँ यो भित्रको चेसिस र यो स्टेरिङ त आउँछ होला नि, ह्यान्डल त आउनु पऱ्यो नि है, ह्यान्डल आयो।
ह्यान्डल त आउनु पऱ्यो।
अनि यो माथिको छतदेखि लिएर उहाँहरूले गर्दै हुनुहुन्छ, यो चाहिँ सबै त्यो आफूले फुल बडीहरू किनेर त्यो तरिकाले हुँदो रहेछ। अनि प्राइसको कुरा पनि थोरै कस्तो हुन्छ यसको बारेमा भनिदिनु न।
प्राइस चाहिँ यस्तो, यो चाहिँ 46, 50, 60मा चाहिँ च्याचिस आउँछ।
हजुर।
च्याचिसमा चाहिँ अनि यहाँ आएर चाहिँ अनि लगभग अब 25-30 खर्च हुन्छ होला मेरो अनुमानमा। सिटहरूदेखि लिएर एसीहरूदेखि लिएर वायरिङको यो लाइटनिङहरूको काम सबै, हेडलाइट, यसको हेडलाइट र पछाडिको ब्याकलाइट नै अब 1.5 लाखतिरको छ कि, त्यस्तो हुन्छ कि।
ओहो।
अब कस्तो सामान हाल्ने भन्ने कुरा पनि हो। अब सबै ओभरअल समितिमा फिटिङ सिटिङ सबै भएर गाडी चल्दाखेरि चाहिँ 95तिर हुन्छ।
हाइट। अनि धेरै कुराहरू आज मैले सिक्न पनि पाएँ दाइसँग आउँदाखेरि। अब जहिले पनि हाम्रो बाइक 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 बाइककै कुरा हुन्थ्यो गाइज, तर अहिले आउँदाखेरि गाडीको बारेमा के के हुन्छ अङ्कलहरूको कुराहरू सुन्दाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पाइयो। अनि अझै इन्ट्रेस्टिङ कुरा चाहिँ गाइज, आफूले जुन कलर आफूले आफ्नो गाडीमा राख्न मन छ त्यो कलर चाहिँ हामीले राख्न पाइँदो रहेछ गाइज।
पाइन्छ,
अनि दाइले पनि हेर्नुभएको थियो, त्यो कलर पनि मैले तपाईँहरूलाई देखाउनेवाला छु। र अहिले बिफोरमा यो गाडी यस्तो छ भने आफ्टरमा कस्तो हुन्छ भनेर पनि तपाईँहरूले प्रत्यक्ष देख्नेवाला हुनुहुन्छ।
हुन्छ, कमिङ सुन।
यस, अनि हामी अब भित्र जाँदैछौँ गाइज, भित्रको हेर्नको लागि भनेर अब हामी जाऊँ।
जाम।
पहिला यसबाटै हेरौँ न, पहिला हो यसको।
यस्तो यो गाडी चाहिँ पहिल्यै चलिभएको गाडी हो होइन।
ए यो चाहिँ फेरि
यो गाडीको सो चाहिँ अर्को थियो होला, यो गाडीको सो चाहिँ काटेर अहिलेको नयाँ जस्तो बनाएको हो यो गाडी चाहिँ, मेरो अनुमानमा त्यो नै हो।
ए अँ
अनि अरू त के भन्ने, अनि भित्रको काम पनि गरिरहेछन्। अनि यसको पनि मिडमा थियो क्या ढोका होइन, यी यहाँ थियो क्या पहिलाको ढोका चाहिँ, अगाडि हालेको पहिला ढोका ऊ यहाँ रहेछ होइन।
अँ ए यो ढोका पनि चेन्ज गरेर अहिले अगाडि हालेको हो। ए यो पनि मिल्यो कि फेर्नलाई होइन र?
एकदम मिल्छ कि कस्टमाइज गर्न चाहिँ मिल्यो कि।
अँ
अब अरू कुरा छोडिदिउँ, अब जाम जाम हामी भित्र जाम।
यो हजुरको त अनटेस्ट हो नि फेरि, हजुरको त अनटेस्ट होइन र?
यो अनटेस्ट हो। अनटेस्ट भन्नाले अब कहाँदेखि लिएर आएको थाहा छैन होइन, अब भन्नाले सोरुमदेखिबाट चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ अनटेस्टै हो।
त्यहाँ त्यति मात्रै चलेको हो। अनि यो इम्पोर्ट कहाँबाट हुन्छ यो गाडीहरू खास?
यो इन्डियाबाट हुन्छ।
इन्डियाबाट आउने हो?
इन्डियाबाट हुने यो च्याचिसहरू सबै।
अँ
जुन गाडीको पनि अब पहिल्यैदेखिको चलन त हो नि, अब यहाँ नेपालमा भएको गाडी बन्द गरेर इन्डियाबाट लिएर आउने चलन पहिल्यैदेखिबाट हो।
अँ
नत्र चाहिँ नेपालको पहिलो गाडी मुस्ताङ के अरे हाम्रो त्यतिखेरको प्राइम मिनिस्टर बाबुराम भट्टराईले पनि चढेको है।
अँ अँ बाबुराम भट्टराई। अँ त्यो चाहिँ मैले नि सम्झिन्छु, त्यो फर्स्ट मुस्ताङ गाडी भनेर चाहिँ गाइज। अब चाहिँ हामी भित्र जाँदैछौँ हेर्नको लागि भनेर। अनि अब धेरैजनालाई यो कुरा अब मलाई नै थाहा थिएन गाइज, धेरैजना तपाईँहरू कतिलाई थाहा पनि थियो होला, कतिलाई थिएन होला। पूजन त आत्तिसक्नु भएको छ गाइज बोल्नलाई, ल भन्नु, ल जाम जाम भनेपछि हामी छिर्नको लागि यहाँबाट छिर्न पऱ्यो होइन त?
जाम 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 जाम। यहाँ यसको मेन गेट हजुरहरू यो बस चल्दाखेरि पनि ढोका यही हो है, ढोका यही हुन्छ।
अँ अँ ल हामी
यसको चाहिँ यो मिड सेक्सनमा छ यो एसी चाहिँ होइन, यो एसीको हो यो।
अँ यो एसीको हो?
यो एसीको हो।
अँ
यो चाहिँ मिड सेक्सनमा भयो भने चाहिँ जे होस्, यो पहिलाको गाडी त्यो गाडीमा देख्यो भने यसको त्यो त्यहाँ लाइटहरू जस्तो झुन्डेको देखेको छु हो, त्यहीँ हुन्थ्यो कि पहिलाको गाडीहरूमा, यहाँ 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 होइन।
अँ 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 दाइ, अँ हो त्यो तारहरू। अँ
तर त्यस्तो चाहिँ अलि राम्रो हुँदैन होइन, राम्रो हुँदैन। यो पट्टिको मिड सेक्सनमा भयो भने चाहिँ सबैतिर एकचोटि अन गर्दाखेरि हुने भयो होइन।
अँ
अनि ल भयो बन्द गरिदिनु भने पनि एउटैबाट हुने भयो है। यो चाहिँ थोरै सानोतिनो ह्यान्ड क्यारीहरू राख्नको लागि लगेजहरू भयो के अरे।
अँ इन्ट्रेस्टिङ कुरा यता छ अब।
इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यो गाडी चाहिँ अरूकोमा दुईवटा स्लिपर छ भने यसमा तिनवटा स्लिपर हो।
अँ यहाँ हामी सुतेर जान लाग्यो मजाले।
एउटा सुतेर जान पाइयो, एउटा दुईवटा, अनि यहाँ तिनवटा है।
अँ
यहाँ चाहिँ सुतेर अलि सुत्ने वातावरण छैन, नत्र सुतेरै देखाइदिन्थे।
ए यहाँ टेक्नुहुन्न, सरी दाइ, सरी सरी दाइ।
ए ल ल ल ल,
यो फाइबरको हो कि प्लाटै जान्छ।
ल अँ है मजाले दाइ।
ए धन्न गएन, धन्न गएन भयो।
अँ धन्न गएन, साउकै हो ऊ, उहाँ नै हो साउ, टेन्सन नलिनु।
केही हुन्न, अर्को हाल्दै पनि केही हुन्न।
ओ
अनि ए फिक्स माल आएको अरे, माल छैन, माल छैन भने उता आऊ म दिन्छु। अनि यता यो लास्ट सिटहरू भइहाल्यो के अरे। अनि यहाँदेखिबाट चाहिँ यो कति मिटरको गाडी हो?
हजुर।
यो कति 12 मिटरको हो?
12 मिटरको गाडी अरे। ओहो, 12 मिटर भनेको लामै हो।
र गाइस देख्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ 2x2 seat हो यो गाडी चाहिँ होइन।
ए अँ
अब अलि एकदम भिआइपी नै लग्जरी नै गाडी हो भने चाहिँ 2x1 को हुन्छ होइन, दुईवटा सिट यहाँ एउटा सिट यहाँ होइन।
अँ अँ
तर यो पनि एकदम सुपर लग्जरी नै हो, तर हाम्रो चाहिँ 2x2 कै हुन्छ है।
लभली गाइज। र अहिले देख्न सक्नुहुन्छ, अहिले त अब यहाँ त अब भोलि पर्सि त यहाँ अब राम्रो राम्रो सिट अहिले अब कति एडभान्स भइसक्यो हेर्नु न गाइज। अब टाइमिङ अनुसार
अनि सनरुफ चाहिए भए यहाँ पनि छ है सनरुफ, आओ हेर्न।
यहाँ फेरि कुलर हुन्छ, कस्तो हुन्छ। यहाँ फेरि टिभी हो दाइ होइन, यो त टिभी हो।
यो टिभी हो।
अँ
ल अहिलेको लागि चाहिँ यो चाहिँ सनरुफै हो होइन, यी सन पनि देखिरह, रुफ पनि हो यो।
अँ अँ
कि चढेरै देखाइदिउँ बाबु, चढ्न मिल्छ नि?
लभली दाइ।
सनरुफै हो है।
अँ
यहाँ चाहिँ होइन कुलर आउँछ अरे होइन, नत्र चाहिँ यो सनरुफै हो अहिलेलाई।
अनि गाइज अब पहिला पहिला अब कति एडभान्स भइसक्यो कि सबै साधनहरू, अब पहिला कस्तो हुन्थ्यो, अहिले सस्पेन्सनहरूदेखि लिएर साधनहरू धेरै अपग्रेड भइसकेको छ। अनि अहिले हेर्नु न गाइज, यो हामी माथि चढ्ने भनेको अब यहाँ त अब सिट हुन्छ के अरे, तल हेर्नु न गाइज, यो ट्याङ्की हो दाइ है, यो ट्याङ्की होइन र?
यो सबै थियो,
यो ट्याङ्की हो यसरी।
सब यो अहिले बनाएको भनेको यो कोठा हो होइन।
अँ अँ अँ
अनि यो पनि थपेको हो, नत्र यो तलको हो आउने, यो त हो योसम्म मात्र आउँछ।
अँ अँ यससँग मात्रै आउँछ आउँदाखेरि।
यो चाहिँ हल्का लिफ्ट भयो के अरे।
ए अँ
अनि यहाँ माथि अब यो हुन्छ कि अब अरू कुनै फ्लोरिङ हुन्छ होइन, हो यस्तो यस्तो नै राखेर हुने यो फ्लोरिङहरू चाहिँ।
अँ
अनि हाम्रो चाहिँ अगाडिको यो स्टेरिङ भइहाल्यो।
अँ
अनि ऊ त्यहाँ चाहिँ हाम्रो स्पिडोमिटरदेखि लिएर कुलिङको, अनि त्यसपछि फ्युलको, अनि अब पछाडि सिसी क्यामेरा भयो भने भन्नाले रिभर्स क्यामेरा भयो भने त्यहाँ स्क्रिन पनि हुन्छ के अरे।
अँ
अनि अरू अब त्यो गाडीमा के के काम लाग्ने कुराहरू चाहिँ हाल्छन्। अब म ड्राइभर होइन, मलाई थाहा छैन। मलाई चाहिँ के मात्र देखाउन मन थियो भन्दा गाडी यसरी बन्छ है
अब कति दिनमा रेडी हुन्छ यो गाडी बरु?
यो गाडी। खै
2.5 महिना लाग्छ अझै।
ए होइन, उहाँले भनेको चाहिँ एउटा च्याचिस मात्र छोडिदियो भने 3.5 महिनामा गाडी रेडी भएर निस्किन्छ।
ए अँ
हाम्रो गाडी अब निस्किन भनेको लगभग 10 दिनमा निस्किन्छ, 10 दिनमा रेडी भएर निस्किन्छ।
ल गाइज 10 दिनमा अब यो गाडी कस्तो हुन्छ भनेर 10
अब यहाँको मिस्त्रीले पनि खोकी बिहान के अरे 10 दिनमा निस्किन्छ भनेर गाडी छोडेको 3 महिनाभन्दा बढी भइसक्यो, भएन। अब हेर्छौँ
धेरै मजाक गर्ने बानी छ गाइज दाइको। अनि यही नै हो, देख्न सक्नुहुन्छ यस्तो हुन्छ।
कसको। अरे ल मेरो नाम के हो,
हामी यसकै अहिले हेर्दा यस्तो छ, अब आफ्टरमा चाहिँ टक्क यो बनिसकेपछि यस्तो दामी देखिन्छ गाइज।
के मैले के गर्छु त ल भिडियोमा?
अब अहिले त सुतेर जाने चलन नि आइसक्यो, उता अब स्लिपरमा आनन्द सुतेर तपाईँहरू जान सक्नुहुन्छ। अब को को भोलिको दिनहरूमा यो उसमा पर्नुहुन्छ अब नयाँ गाडीमा अनटेस्ट, अब त्यही नै हो गाइज, धेरै कुराहरू सिक्न पाइयो। उता पनि गाडी बन्दैछ, ऊ देख्न सक्नुहुन्छ। अब जस्तो हामीले अब पुरानो गाडीलाई पनि सबै कुराहरू निकालेर फेरि नयाँ मोडलको बनाउन नि मिल्दो रहेछ कि गाइज।
सिक्छ नि ल ल
हेर्नु न, हाम्रो बाइकको ग्राफिक्स पार्ट्स चेन्ज गरे जस्तो रहेछ कि यो गाडीको चाहिँ पुरै चेन्ज गर्न मिल्दो रहेछ कि।
ल ल
अनि यो गाडीहरू भयो हेर्नु, यो गाडीहरू यो पनि नयाँ हो, अनटेस्ट हो।
यो गाडी र यो गाडी चाहिँ जोडा हो क्या, नयाँ नै हो, अनटेस्टै हो, एउटै जोडा बनाउनु लाग्यो क्या, जोडी नम्बर 1
ए यो ट्विन्स हुँदो रहेछ गाइज।
ट्विन्स बनाउनु लाग्यो।
यो दुईटा गाडी चाहिँ अब ट्विन्स हुनेवाला रहेछ। उस्तो पऱ्यो भने एक टुर हान्नुपर्छ दाजुभाइ हजुरको गाडीमा।
टुर होइन के अरे टुर चाहिँ अब भन्नाले अब यत्रै गाडी दुईजना मात्र टुर गएर भएन भन्नाले टुर आयो भने गइन्छ, लङ टुरको पनि भिडियो आउँछ।
त्यो भन्नु खोजेको होइन, सँगै अगाडि बस्छ। अँ अँ
अब त्यो अनि मलाई चाहिँ यो गाडी लाइनमा पनि मलाई कस्तो यो चित्त नबुझेको कुरा के लाग्छ भन्दाखेरि चाहिँ होइन, अब बच्चैबाट गाडी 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 गाडीमै खेल्दै आइयो होइन।
हजुर दाइ। अँ
यसरी म कारखानामा चाहिँ म सानैदेखि नै बसेको हो कि, ड्याडीसँग आउँथेँ म, ड्याडीले पोखरा नै गाडी बनाउनु हुन्थ्यो, अनि म चाहिँ अब चाउचाउ खान पाइन्छ, कोल्ड ड्रिङ्क्स खान पाइन्छ भनेर म पछि लाएर रुँदै आउँथेँ कि, त्यतिखेरबाट उ गरेको।
अँ अँ
तर अहिले चाहिँ घमण्ड के लाग्दैन भन्दाखेरि बाले पनि घमण्ड गरेनन्, मैले किन गर्ने। अनि यो भर्खरै भर्खरै गाडी किन्नेहरूको चाहिँ घमण्ड ओहो नि के हो, त्यस्तो नगरौँ होइन। सबैको गरिखाने बाटो पनि एउटै हुँदैन, सबैको हिँड्ने बाटो नि एउटै हुँदैन, त्यही भएर कसैले कसैलाई डिस पनि नहानौँ होइन।
जो जहाँ छ त्यही राम्रो हो के, किन नराम्रो भन्नु पर्यो र?
हो एकदम हो दाइ। दाइ फेरि घोचेर भन्ने, फेरि मिलाएर दिनुहोस् दाइले जहिले नि गाइस।
यो चाहिँ ब्याक सेक्सन हो होइन।
हजुर
अनि हाम्रो चाहिँ लगेजहरू चाहिँ पहिलाको गाडीहरूमा चाहिँ छत हुन्थ्यो क्या होइन, अहिले चाहिँ छतको ठाउँमा के आयो?
यो आयो।
अह एसी आयो बाबु, एसी, ऊ त्यहाँ माथि एसी जोडे आयो, बुझ्यौ?
ए दाइ
छत हुन्थ्यो पहिला, त्यहाँ एसी आयो, मोडर्न जमाना भयो। अनि छतको सामान जति पहिला पनि डिक्की हुन्थ्यो हुन त होइन, सानो हुन्थ्यो डिक्की, अहिले ठुलो भयो होइन।
सानो हुन्थ्यो। ओहो हेर्नु त गाइस, डिक्की त नेक्स्ट लेभल ठुलो हुँदो रहेछ त है।
डिक्की ठुलो भयो होइन। हाम्रो चाहिँ उहाँ एकदम ठेकेदार, हाम्रो पोखराको एउटा कारखानाको, विजयपुरको होइन कारखानाको ठेकेदार, उहाँकोमा आउनुभयो भने गाडी ढिलो निस्किन्छ।
अनि एउटा कुरा सोध्न मन लाग्यो कि अहिलेसम्म कति वर्ष भयो हजुरले यहाँ गर्न लाउनु भएको?
म त 20-25 वर्ष भयो।
हो।
कतिवटा गाडी अहिलेसम्म अनुमान यसरी फिट गर्नुभयो होला?
म त भर्खरै नयाँ नयाँ गरेको एक वर्ष हुनु ला। अब
500वटा गाडी निस्क्यो यहाँबाट?
होइन, 6वटा 4वटा निक्ल्यो।
चारवटा?
हजुर, चारवटा।
ए चारवटा भनेपछि भर्खर भर्खर गर्दै हुनुहुन्छ।
चारवटा निक्ल्यो। भर्खरै भर्खरै।
लाउनु भएको चाहिँ पहिल्यै कि आफ्नै यस्तो गरेको चाहिँ भर्खरै भर्खर?
भर्खरै हो।
ए ल ल, हाम्रो अब जनताहरूलाई पनि भनिदिनुहोस्, मेरो अडियन्स के अरे हाम्रो फ्यामिलीलाई भनिदिनु कि
हाम्रो फ्यामिलीलाई
हजुर
यो गाडीको भ्लग आजै आउँछ कि भोलि आउँछ होइन।
हजुर हजुर।
यो गाडी चाहिँ अब त्यो भ्लग आएको दिनबाट चाहिँ कहिले रेडी भएर निस्किन्छ?
अब 10 दिनमा निक्लिन्छ गाडी हाम्रो।
10 दिनमा। हामी त्यसो भए 9 दिनमा आएर गाडी उ गरे हुन्छ।
हजुर हजुर, हुन्छ, गर्नु।
9 दिनमा फेरि यही भिडियो लिएर आउँछौँ
हजुर,
ल भनेपछि 9 दिनमा पेन्ट सेन्ट भएर
हामी फेरि।
रेडी हुन्छ, सब रेडी हुन्छ।
सब रेडी। हामीले चाहिँ अर्कै दुनियाँ देखाउन सकिन्छ।
सकिन्छ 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 सकिन्छ, मजाले।
सकिएन भने के गर्ने? गाडी छोडेको 4 देखि 5 महिना हुन लाग्यो, सकिन्छ नि।
सकिन्छ,
ल अहिले त ड्याडीलाई भन्दा मलाई पनि रिस उठ्न लाग्यो। 10 दिनमा निस्किन्छ। ल 10 दिनमा निस्किन्छ ल है।
मजाले।
अहिले चाहिँ हामी छौँ, ब्याकग्राउन्ड हेरेर नै तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला गाइज हामी कहाँ छौँ भनेर। अहिले चाहिँ हामी छौँ बाइकर्स पोखरा। अहिले चाहिँ गाइज हामी बाइकर्स पोखरामा छौँ। अनि नयाँ बाइकहरू आएको छ गाइज, के भन्नुभयो दाइले? अहिले चाहिँ गाइज नयाँ बाइकहरू झरेको छ, तपाईँहरूले पटक्ष पटक्ष देख्न सक्नुहुन्छ गाइज। सबै बाइकहरू बुकिङ भइसकेको है। अब यासी दिने टुवेल्भ क्लियर हुने, अब भाइहरूलाई त अब त इन्ट्रेस्ट हुन्छ नि त। अब म नै अब बाइक किन्नभन्दा अगाडि निन्द्रा नलाएर ओहो कहिले एक दिन दुई दिन तिन दिन चार दिन भनेर कति सुत्थेन। अनि त्यो ड्रिम चाहिँ अब हाम्रो भाइहरूको पुरा हुँदैछ। एकदम बेस्ट विशेष, राम्रोसँग चलाउनु होला। सबैजनाको नाम लेखेछ, देख्न सक्नुहुन्छ गाइज, सबैजनाको नाम छ यहाँ। अनि यहाँ पनि बुक भइसकेको छ, यो बाइक पनि बुक भइसकेको छ, देख्न सक्नुहुन्छ। ल नाम देख्न सक्नुहुन्छ, मिलन थापा, यता प्रसिद्ध पुन र सौगात दाई। के छ सौगात दाई?
ए के छ?
अघि पनि भेटेको, यो हाम्रो तेस्रो गुड हो है गाइज, 3 पाली भइसक्यो हाम्रो। राजन दाई एकदम ठिक छ दाई, हजुरको के छ सुनाउनुहोस्।
के छ त भाइ? अब दाइको मात्र होइन, अब एकदमै बबालै बाइक आइसकेको छ सिएक्सको होइन, 300 XL चाहिँ यसो देखाउनु पऱ्यो होइन।
हजुर हजुर, प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज यस्तो।
प्रत्यक्ष पोखरामा फाइनल्ली टेस्ट राइड चलिरहेको छ र हाम्रो अहिलेसम्मको बाइक मध्येमा चाहिँ सिएक्सको चाहिँ बबालै पर्फर्मेन्स भएको बाइक है।
हजुर
र हामीले बुकिङ ओपन पनि गरिसकेका छौँ।
हजुर,
यदि हजुरहरूलाई चाहिँ टेस्ट राइड गर्नुपर्छ भने बाइकर्स पोखरामा आउन सक्नुहुन्छ, पोखरा नयाँ बजार। र बाइक बुकिङ पनि हामीले खोलिसकेका छौँ र बाइकको पर्फर्मेन्स चाहिँ बब्बाल छ। अरू कुरा चाहिँ सिजन भाइले नै भन्छ, बाइक टेस्ट राइड गरेर।
म पनि गाइज आज टेस्ट राइड हान्न जाँदैछु। त्योभन्दा पहिला सागर भाइ एकदम ठिक छ भाइ, सन्चै छौ? अघि पनि सोधेको, फेरि भ्लगमा पनि सोधेको गाइज।
हजुर सन्चै छु।
अनि भाइको चाहिँ गाइज भाइलाई यत्तिकै नचिन्नु होला, भाइलाई चाहिँ मैले चिनाउँदाखेरि चाहिँ मोटो मान्छे हुइली पोखराको बाटोमा देख्नुभएको चाहिँ उनै हो गाइज, सागर भाइ हो, देख्न सक्नुहुन्छ मोटे भाइलाई।
दादा कहाँ हो?
भाइलाई त एकदम सेम कालुको याद आउँछ कि हाम्रो तालाको याद आउँछ ठ्याक्कै। आजभोलि बरु तालाले हुइली हान्दैनन्, पहिला त कडा जान्थ्यो तालाको नि। र हामी अब टेस्ट राइड हान्न जाँदैछौँ गाइज बाइक। त्योभन्दा अगाडि एक लट फुल्ली यो बाइक हेरौँ न त कस्तो छ भनेर है त।
यी नयाँ हेलमेट लिएको।
ल अब हाम्रो पूजन दाईको रियाक्सन पनि हेर्न जाँदैछौँ गाइज। अब हाम्रो पूजन दाईले लिङ्नी जस्तो कुरा पनि भइसकेछ, के गर्नुहुन्छ, तर यहाँ दाईसँग कुरा गरिसक्नु भएको छ, दाईको रियाक्सन पनि हेर्नुपर्ने हुन्छ कस्तो छ भनेर। लभली।
हिली नै गयो क्या हो। ओहो ओहो ओहो, ल है गाइस, ए होइन छ, है छ। ल हाम्रो पूजन दाइ आइसक्नु भएको छ र हामी अब सोध्नेवाला छौँ गाइस। ल भन्नु त हजुरको दिनु त, ल रिभ्यू दिनु न हजुरको पर्सनल्ली हो।
स्मुथ रहेछ बाइक चाहिँ।
अरू
स्मुथ छ, पावरफुल छ, अनि बाइक राम्रो छ।
भाइ यार सक्दो अँ ए कडा भयो सिएक्स कडा छ।
सन्चै हुनुहुन्छ? अनि सिएक्स राइड हान्दा कस्तो भयो दाइ? हिजो राइड जानुभयो, कहाँ जानुभयो?
गयो हिजो हामी कहाँ गयो अरे, मौजा, आँटीघर मौजा।
कडा भयो दाइ।
कडा भयो।
दाइको स्टोरीमा देखेको थिएँ गाइस, कडा हुइली गएको थियो सिएक्समा। र अब म चाहिँ गाइस अब टेस्ट राइड हान्न जाँदैछु, कस्तो हुँदैछ भनेर, कस्तो हुन्छ सिएक्स भनेर। अब तपाईँहरूलाई पनि म फिडब्याक दिनेवाला छु, मैले चलाएर मलाई के कस्तो वाला एक्सपिरियन्स हुन्छ भनेर। अनि आउँदाखेरि चाहिँ मैले मोटो भ्लग गर्ने तरिकाले आएन नि त, त्यही भएर नत्र क्यामेरै राखेर ट्याक्क चलाउनु हुन्थ्यो, त्यो चाहिँ पाएन, अहिलेको लागि मिस भयो। अब नेक्स्ट टाइम।
अन्त आउनुभयो जब बारेमा। कस्तो लाग्यो त दाइ बाइक?
एकदम मजा आयो गाइस, सस्पेन्सनहरू पनि एकदम धेरै नै राम्रो रहेछ यो बाइकको। अझ अफरोडमा चलाउन पाएको भए अझ नेक्स्ट लेभल हुन्थ्यो, तर अब अफरोडमा अहिलेको पालि त्यस्तै भयो,
अब हिजो दाइले इन्भिटेसन आएकै हो कि र दाइ?
अब त्यस्तै भयो अहिलेको लागि।
अब
अब नेक्स्ट टाइम अफरोडमा मैले यो बाइक चलाएँ भने अझै राम्रोसँग भन्नेवाला छु। यस्तो स्मुथ छ, आनन्दको फिल नै छुट्टै, साउन्ड पनि ठिक्क। यसको डिबी किलर हुन्छ कि कस्तो हुन्छ?
डिबी छ दाइ।
डिबी भएर होला नि है, डिबी नहुने भने त एकदम चक्क गाइस।
हजुर डिबी छ। जस डिबी भयो नि साउन्ड सानो चिटिक्कको राम्रो छ कि जस
अनि तपाईँहरू पनि आएर टेस्ट राइड गर्न सक्नुहुन्छ। कहिलेसम्म सागर भाइ टेस्ट राइड?
हुन्छ दाइ, एक हप्तै बढी हुन्छ अझै।
एक हप्ता छ अरे। यो भ्लग भोलि नै आउँछ गाइज, तपाईँहरू आएर चेक गर्न सक्नुहुन्छ, राम्रो लाग्छ भने बुकिङ गर्न सक्नुहुन्छ गाइज। म इन्स्टाग्रामको लिङ्क पनि हाम्रो बाइकर्स पोखराको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले गएर राजन दाईलाई मेसेज गर्न सक्नुहुन्छ। हामी चाहिँ गाइज गाडी पनि हेऱ्यौँ अनि टेस्ट राइड पनि हान्यौँ। अनि दाईको धेरै कामहरू थियो गाइज, दाईको कामहरू चाहिँ सकेर अहिले चाहिँ बल्ल हामी गाडीमा छौँ। अनि दाईले हेलमेट पनि लिनु भएको छ स्कुटरलाई भनेर, यता हेलमेट छ गाइज। अनि त्योभन्दा अगाडि चाहिँ हामीले के के सामानहरू दाईले लिएर हामी यसरी हिँडेको छौँ भनेर एकपालि चाहिँ त्यतातिर जाऊँ है त। सबै सामानहरू हालेर कति अरे दादा?
जम्मा 50
50,000को गाइज सामान हामीले पछाडि हालेर अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अनि दाइको चाहिँ यो सबै सामान चाहिँ क्याफेको लागि, उडन ट्रङ्कको लागि भनेर सबै सामानहरू लिनु भएको छ। अहिले धेरै कुराहरू अपग्रेड छ, अहिले धेरै डिसेसहरू पनि बन्छ गाइज। त्यो डिसहरू चाख्नको लागि पनि अब छिटै दाइले निम्तो दिनुभयो भने हामी आउनेवाला छौँ। के के बन्छ उडन ट्रङ्कमा भनेर पनि तपाईँहरूले थाहा।
हामी होइन, म भनौँ, म
ए म ओन्ली म सोर्स फोर्स लाउनु पर्छ है गाइज, को को आउने कमेन्टमा पनि भन्नु तपाईँहरूले। ल गाइज अब यो हुलिया चेन्ज हुँदैछ गाइज हाम्रो पूजन दाईको। अहिले एकदम भुल्लै हुनुहुन्छ हाम्रो पूजन।
पूजन दाई। र अब बिफोरदेखि लिएर अब हामी आफ्टरमा पनि हेर्नेवाला छौँ होइन दाई? ल अब आफ्टरमा हेर्ने है त गाइज। अस्तिको पालि पनि भेट चाहिँ भएको थियो गाइज, अस्ति पोखरा आउँदाखेरि, तर झुलुस्स भेट भएको थियो भाइहरूसँग। र म अहिले चाहिँ हाम्रो भाइहरू पनि हामीलाई भेट्न भनेर आइसकेको छन्।
हेलो एभ्रिवान,
खै त ए सबै भइदिने यार। ल हेर्नुहोस् गाइज, रातिको काम गर्ने मान्छेलाई कति गाह्रो हुन्छ।
अरू के भन्ने,
यो भाइले त गाइज बेला बेलामा अपिल भाइले बिहानै देख्दैन के, बिहान देख्दैन भन्नाले दिसभरि सुत्ने, अब राति हो नि त काम गर्ने भाइले, नाइट ड्युटी हो नि त भाइको, लेभल्समा बारटेन्डिङ गर्छ भाइले चाहिँ, अनि देख्दैन। आज चाहिँ धन्न भाइ उठेर भेट्न भनेर आएछन्, ठुलो कुरा मान्न पर्यो भाइ भेट्न। ए सरमै देख के हो क्यामेरा धेरै पछि यता पनि त्यस्तै होला भेट। केटा लास्ट लजालु छन् हेर्दाखेरि, यस्तो छन् केटाहरू, तर एकदम शर्मभोगी छन्। के छ मनिष?
एकदम ठिक छ दाइ।
फेरि उठाइदिएको दाइले भित्र कपाल काट्दै हुनुहुन्छ गाइज। अनि हामी दाजुभाइ बसेर, तिन दाजुभाइ बसेर कुरा गर्दैछौँ। अनि बोल न केही, बोल न बोल न।
अरू त के भन्ने, हजुर भन्नु न।
हजुरले भन्नु न अरे। के छ अनि कस्तो चलिरह काम? कति बजे आउँछौ बिहान?
बिहान 5
जाडो कतिको छ?
जाडो त वाइल्ड छ दाइ।
हो है, के लाएर हो त?
हौ हात
अरू बेला त बारटेन्डिङको त कालो लगाउनु पर्छ नि त कपडा। अनि कस्तो हो त्यो जाडोमा के हो मासतिर, कोट हो के के हो?
कोटै हुन्छ।
ए कोटै लाउँछौ तिमीले?
अल्लाह
के लाउ? ए आसकोट हो, हो त्यही लगाएर हो जाने।
यस काम गर्दा त्यो लगाउने, बिहान जाँदा चाहिँ
ल हेर्नुहोस् गाइज, भर्खरै उठेर बल्ल बिहान भयो गाइज। अहिले टाइम भएको छ 3 बज्न लागिसक्यो, तर भाइको बल्ल बिहान भयो। फेरि रातभरि जागार अब रातिको काम छुट्टै छ गाइज। यिनलाई मात्रै थाहा कतिको रमाइलो हुन्छ, कस्तो हुन्छ भन न।
त्यो छुट्टी।
अब जस्तो अब क्लबहरूमा काम गर्ने भनेपछि त अब छुट्टै हुन्छ नि त, भन्न खोजेको अब इन्जोय, वा क्लबमा काम गर्ने जतिखेर पनि डुक्चुक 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 भन्ने हुन्छ नि त। तिमीले के भोग्यौ अहिलेसम्म यति टाइमसम्म? ल भन
यस्तो कुराहरू फेरि कस्तो एक्सप्लेन राम्रो चाहिँ एक्सप्लेन गर्दा नि आउने
भन न, दुःख पोख, दुःख के छ दुःख? होइन होइन मनिष, के छ दुःख पोख न मलाई।
हो। त्यही सुरुमा चाहिँ इन्ट्रेस्टिङ थियो जाँदा चाहिँ, अनि पछि पछि चाहिँ बानी बस्छ नि त, अलिक झ्याउलाउने टाइपको नि हुन्छ, तर त्यही बानी बस्छ।
अँ अँ
अल्छी लगाइरहेको थियो काममा जाने बेलामा, अनि पछि चाहिँ एक हिसाबले के बानी बस्छ भन्दा चाहिँ होइन, म चाहिँ यो लाइनमा गर्न आएको नि त, यो त्यही लाइन सोचेर चाहिँ आफूलाई नि अलिक जोस आउँछ।
अँ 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 सही हो सही हो। हाम्रो रत्न बहादुर सन अपिल बहादुर। ल गाइज, हाम्रो पूजन दाईको कपाल काटेर सकिसकेको छ, पटक्ष दिन सक्नुहुन्छ गाइज। र अझै पनि धेरै नै कामहरू छ, भाइहरू पनि पछि पछि आइरहेको छन्। अनि अब फेरि काममा अर्को काम गर्छौँ हामी, अनि त्यसपछि है त। ल साना है, ल ख्याल गर, अब भेटौँला छिटै, छिटै आउँदैछु म पनि। ल मनिष है, ल ल ल है, राम्रोसँग जाऊ ल।
ल फेरि ल मेरो दाइ
30,000 निकोटिन कति छ? निकोटिन हो, निकोटिन हाई हुन्छ 2800 रुपियाँ। हाई, एकदम हाई निकोटिन।
भयो दाइ भयो, लभली।
यसरी खाने हो यसलाई, यसरी।
ल अब हामी हेर्दैछौँ गाइज, लभली। हामी चाहिँ गाइज अहिले अङ्कललाई रिसिभ गरेर, पूजन दाईको ड्याडीलाई रिसिभ गरेर हामी चाहिँ अहिले स्याङ्जा आउन आउन लागिसक्यौँ गाइज। अनि सबै कामहरू सकियो दाईको, अनि अङ्कललाई रिसिभ गरेर हामी चाहिँ अहिले ठ्याक्क स्याङ्जा आउन आउन लागेको छौँ। रातिमा यो ठाउँ कतिको ख्याल गर्नुहुन्छ, यो बाटो हिँड्दा हामी चाहिँ यहाँ छौँ। अब आनन्द जान्छौँ। ए अङ्कल पछि आउनुहुन्छ अरे, ल गाइज अङ्कल पछि आउनुहुन्छ अरे। अब हामी फेरि निस्किन लाग्यो।
हजुर पछि आउने हो। हजुरको सामान राख्यौ?
हजुर
होइन, मैले दिउँसै पठाइदिएँ।
उता अर्को गाडी पनि छ, त्यो गाडीमा आउनुहुन्छ अरे अङ्कल। हामी चाहिँ अब यसमा जानेवाला छौँ गाइज।
भोलि बिहान रेडी भयो है म आउने।
जति रात परे नि हाम्रो पूजन दाईको जोस र जागर उति नै छ गाइज, हो कि होइन दाई?
हो
अनि ल म आइसकेको छु गाइज मेरो घर।
ए त यो
अब म तल झर्न बाँकी। अनि दाइले मलाई बिहान जहाँबाट मलाई रिसिभ गर्नुभएको थियो, हामी चाहिँ यहाँ मेरो घरमाथि चाहिँ हामी आइसकेको छौँ। ल दादा, रमाइलो भयो आज, एकदम नसोचेको आज चाहिँ रमाइलो प्लस काम पनि भयो।
दामी दामी।
त्यही भएर एकदम दाइ दाजुभाइ भएर टाइम एकदम मिठो स्पेन्ड गरियो। ल पुज्छु दाइ, ल राम्रोसँग जानु, पुगेर म्यासेज गर्नु दाइ है।
ल गुड नाइट।
ल दादा है त, ल दाइ है, ल हुन्छ दाइ, हस् हुन्छ हुन्छ दाइ, दाइ गएपछि जान्छु म। ल दादा पनि जानुभयो र म पनि अब घर जान्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। अनि धेरै कुराहरू छ, यस्तै छ त नि, के धन्न हाँसेर हिँडेछु, त्यति नै ठुलो कुरा मान्छु म आफूले आफूलाई नै। धेरै कुराहरू चलिरहेको छ, पछि भन्छु नि म के के हो कसो हो भनेर, तपाईँहरूलाई नभनिकन त भएन होइन। त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब भ्लग एडिट गर्छु, भोलि बिहान 8 बजे आउँछ, सुत्दै हुनुहुन्छ होला, सुती सुती हेर्नु गाइज। हस्, भिडियो राम्रो लाग्छ भने लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। ल त्यति नै भन्न चाहन्छु। राम्रो लाग्यो भने सेयर पनि गर्नु होला गाइज है त। अलवेज जक्कड। अनि म कहाँ छु के गरिरहेको छु भनेर पहिले नै तपाईँहरूलाई अपडेट चाहिन्छ भने तपाईँहरूले मलाई इन्स्टाग्राममा गएर पनि फलो गर्न सक्नुहुन्छ, सिजन भ्लग्स। अलवेज जक्कड, जय नेपाल।